जुनी जुनी हाँसेरै देखाउ, इतिहासको पानामा नाम लेखाउ, डालीको फुल झर्न नपरोस्। तरकारी रहेछ, यो त मलाई परेको रहेछ।
यहाँ के त आफ्नो थालमा हुँदा हुँदै ला।
वाउ। भने दुई थाल सकायो भने चार थाल। हेलो गाइस, हामी चाहिँ मोनालिसा होटलमा हामी आमा छोरा चाहिँ लस्सी खाँदैछौँ, बनाना लस्सी।
केमा गर्नुभएको छ त अरू?
मोनालिसा, ए मैले थकाली खाना बनाएको छु, फापरको ढिँडो, मटन, अनि बाबुले चाहिँ खाना राइस राइस भन्यो नि, भात भन्यो नि, खाना भन्यो नि, अब आफ्नो आफ्नो तरिका हो। अनि त्यस्तो मगाइरहेको छ बाबुले।
तपाईँ अस्ति नै अर्को ठाउँ पनि जानुभएको थियो नि त? कुन चाहिँ राम्रो लाग्यो त?
मलाई त यहीँ राम्रो लाग्यो।
तपाईँ त जहाँ जाँदा पनि त्यही भन्नुहुन्छ।
अब त्यही हो, जहाँ गयो त्यहीँ राम्रो त भन्नु परिहाल्यो नि। ल हामी चाहिँ यो बनाना लस्सी खाँदैछौँ है त।
बनाना होइन नि, बनाना यस्तो अमिलो हुन्छ, त्यो प्लेन हो क्या यो चाहिँ।
ए प्लेन रे प्लेन, चटनी प्लेन हो कि सादा प्लेन हो कि के हो, तपाईँहरू आफू मिलाएर बुझ्नु।
अनि
वा दामी रहेछ यार यो पनि।
अनि हाम्रो दिदीको अब के अरे गायनको चाहिँ कहाँतिर पुगिरहेछ त?
अब गायन पनि त्यस्तै, अब अलि ठाउँ पाएको छैन, अब खासै आजभोलि हिँडेको चाहिँ छैन, तैपनि यो प्लेन लस्सी खाँदै एउटा गाउन पर्यो। म यो बाबुले चाहिँ भन्छ, मम्मीले गाएको दोहोरी सुनेको छैन मैले, त्यसले गाएर सुनाइदिनु न मम्मी रे। अनि त्यति गीत सुनाउनलाई यहाँ लिएर आइरहेछ, हेर्नु न गाइज। ल म चाहिँ भन्छु है त, एउटा मलाई धेरै मनपर्ने विष्णु खत्री दाईको
गीतको नाम चाहिँ
डालीको फुल झर्न नपरोस् भन्ने। त्यो चाहिँ
नामै त्यही ए कि बोल त्यो चाहिँ?
त्यो चाहिँ बोल अथवा त्यो भाका हो त्यो चाहिँ। गीत चाहिँ मैले अब आफ्नै तरिकाले अब टुक्का र के भन्छ यो लय भन्छ हाम्रो भाषामा चाहिँ।
राख्दिनँ।
ल कति छिटो आइसकेछ। ल ल थकाली खाना पनि आइसक्यो गाइजहरू, ल हेर्नुहोस्।
यताबाट राख्छु नि सर।
राखिदिनु।
मलाई दालमा पनि थोरै राख्नु।
राख। ल भयो। यो चाहिँ फापरको ढिँडो अनि मटन, दही, घिउ अनि आलुको अचार, साग, टमाटरको अचार, प्याज साँधेको, पापड अनि दाल अनि पापड, सलाद, काँक्रो, गाजर। ल धेरै राम्रो रहेछ। ल गाइज, हजुरहरूलाई पनि कहिलेकाहीँ यता यो बाटो हिँड्दा भोक लाग्यो भने स्याट्टै यतै आउनु होला है त, मोनालिसा अनामनगरमा।
यहाँनिर चाहिँ यस्तो तपाईँले आँपकोवाला नि पाउनुहुन्छ कि।
ए आँपवाला।
योवाला चाहिँ।
आँपवाला पनि अचार। ए यता सलाद पनि रहेछ। म चाहिँ खोर्सानीदेखि परै बस्ने खाले हो, प्याज चाहिँ मनपर्छ। ल गाइजहरू, ल गीत गाउनु भनेर आएको, गीत गाइदिउँ कि ढिँडो खाइदिउँ?
खाइसकेर गाउने कि गाएर खानुहुन्छ? हुन्छ हुन्छ, ल ल ल।
अब खै के गाइदिउँ? गाइदिउँ कि खाइदिउँ?
गाइदिउँ गाइदिउँ।
हे जुनी जुनी हाँसेरै देखाउ इतिहासको पानामा नाम लेखाउ, डालीको फुल झर्न नपरोस्, झर्न नपरोस्, मरे हुन्छ भन्थ्यौ रे मलाई त तिमीलाई कहिल्यै मर्न नपरोस्। बाँचेरै देखाउ इतिहासको पानामा नाम लेखाउ, डालीको फुल झर्न नपरोस्, झर्न नपरोस्, मरे हुन्छ भन्थ्यौ रे मलाई त तिमीलाई कहिल्यै मर्न नपरोस्। हस् त, धन्यवाद। अब म नजाने नि गाएँ है त।
गीत त खासै राम्रो गाउनु हुँदैन रहेछ त।
अब यो मैले जानेको, म अब गायिका नायिका केही पनि होइन। ढिँडो पचाउने गीत हो मेरो। ल हेरेर सुनेर साथ सपोर्ट दिनु होला, कमी कमजोरी भए निगरानी गरिदिनु होला भन्न चाहन्छु है। फापरको ढिँडो।
अब तपाईँले अब खाना खानु भयो भए चाहिँ यहाँको चाहिँ दाल मिठो छ फेरि। कस्तो छ मासु?
ढिँडो त एकैछिनमा सिद्धिएला जस्तो छ। अनि
थप्न मिल्छ। खाँदै नखाइ सकिला भन्ने डराइछ। यो दाल पनि यो अलिक अर्कै खालको छ कि, यो कालो बाक्लो के को भन्छ, के को दाल हो यो?
खै तँलाई तमचा त्यो कालो दाल हो क्या, त्यो लोकल दाल।
यो सिमी जस्तो लाग्छ होइन?
कालो सिमीको दाल।
टक्क यो यस्तो कालो थिकवालै छ क्या। म त पोखाइदिन्छु फेरि। यही ठाउँ चाहिँ एउटा ठाउँ हो जहाँ मासुभन्दा पनि दाल मिठो लाग्ने मलाई।
राम्रो, अति राम्रो।
अस्ति नै अचार घरमा भन्दा यहाँ अचार बढी छ होइन?
नामको त्यो चाहिँ नामको मात्रै अचार घर रहेछ, बरु यो चाहिँ अचार घर भन्नु पर्ला।
यहाँ अहिले चाहिँ के अरे त्यो वर्ल्ड कपको टाइम छ, दाल थोरै राखिदिनु। यहाँनिर चाहिँ जे होस् अहिले यो वर्ल्ड कपको अफर चल्या भएर अलिकति पहिलाको भन्दा चाहिँ अलिक सस्तो रहेछ चिकनहरूमा चाहिँ। अब त के मलाई पनि चिकन नै मगाएको भए हुन्थ्यो त होइन नि।
हुँदैन,
कस्तो रहेछ मासु?
हुन्छ।
साँच्चीकै कि त्यो अस्ति नको जस्तो फेरि बाहिर गएपछि यस्तै यो पनि थिएन त्यो पनि थिएन।
होइन होइन, त्यसो भन्नु हुँदैन, राम्रोलाई राम्रै भन्नुपर्छ।
अस्ति नै उता कति कुर्नु परेको थियो?
40-50 मिनट।
यहाँ चाहिँ कति बेर कुर्नु भयो त?
यहाँ त त्यही 5-10 मिनट भयो होला, 10 मिनट भयो होला है। ठिकै हो ल, खानेकुरा नि एकदम मिठो रहेछ।
मुलाको अचार अस्ति नमिठो लागेको थियो नि तपाईँलाई, उता यहाँको खायो भने त। यहाँनिर टक्क आइटम चाहिँ कतिवटा छ भने दाल भयो एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छ, सात।
अचार भन्नु न, मुलाको अचार, प्याजको अचार, टमाटरको अचार, मुस्ताङको आलु, साग।
तपाईँले अघि भनिसक्नुभयो नि त।
यो चाहिँ के तरकारी रहेछ यो त मलाई परेको रहन्छ।
कतिवटा आइटम रहेछ त हेर्नु त। यहाँ के त आफ्नो थालमा हुँदा हुँदै ला।
ए
यो चाहिँ के रहेछ मम्मी, मेरो थालमा परेर हिँड्छ नि त यो पनि।
अँ, परे छैन खा।
यो वाला पनि पऱ्यो। ओहो, दुइटै आउँछ भने यो चाहिँ साँच्चीकै मेरो थालमा परेको छैन।
हो।
तपाईँलाई मनपर्ने खालको अलिअलि बोका बोका जस्तो भएको त्यस्तो खालको चाहिँ चाहिन्छ।
हजुर, अलिकति थोरै राखिदिनु।
ढिँडो पनि ल्याउने हो।
र
म त एकछिन ल म खान्छु।
ल, अहिले यति खाउँ। हजुर, होइन, छ अहिले होस्।
मासु भइसकेपछि आलु त छोएकै नै छैन नि कसैले।
फ्याल्यो नि यता फ्याल्ने, बल यतै गर्नुपर्छ।
गोलभेडाको अचार पनि छुट्टै मिठो रहेछ, खायो भने त।
वाउ, मिठो रहेछ। भाँडा माझ्न नपर्ने, पकाउन नपर्ने, कोही कोहीले दिनदिनै ल्याएन हिँड्न पर्ला जस्तो छ अब खाना खानु।
अघि नैसम्म जाम भन्दा चाहिँ आ हुँदै होस्, घरमै बरु 1 किलो के को
खसीको।
हुन त अहिले पैसा तिर्ने बेला भइसकेपछि घरैमा उ गरेर गरायो भने चाहिँ आफै भन्थ्यो। यहाँ त तर अस्तिको ठाउँ गइगयो भने त नि सबै ठिक छ नि त। अब त खानै खान नसक्ने भइसकेको छ, बिरामी भएर होला है।
डेङ्गु लाएर होला नि।
डेङ्गु लागेर। अचार यो गोलभेडाको
यो टमाटरको त अलिकति साग छ भने ल्याएको। ल भयो।
यो अचार त अस्ति नै दामी छ क्या त्यो। यो पिनेको कि पकाएको मम्मी? पिनेको होइन यो?
पकाएर पकाएर पिनेको।
टक्क टिमुरको मजाको स्वाद छ।
ल।
मलाई त होस् छ। मलाई त खै अरू चिजमा बल नगर भनेको छ नि।
हजुर, मटन चिकन साटेर खाने भयो भने
होस् होस् खानु।
नसाट्ने।
एक पिस ल चाख्नु न, चाख्नुलाई त नचाख्ने नै।
होइन, पर्दैन मलाई त।
खसीको मासु खाइसकेपछि।
थोरै थोरै। अब चाहिँ खासै खान पनि नसकिने भयो, यति मात्रै।
नसक्यो भने दुई थाल, सक्यो भने चार थाल।
सक्दाखेरि त त्यो सागरहरूकोमा अलिकति मलाई चिकन ग्रेभी चाहिँ हटाइदिनु, मलाई दाल पर्दैन, लास्ट चाहिँ ग्रेभीसँग मात्र हो। यसरी यहाँ चाहिँ अब सबै छिटो छिटो नै हुने होइन त, थप्ने लाइन भइदिने, के अरे थप्ने खाना ल्याइदिने भने पनि ल्याइदिइहाल्ने। यसमै हाल्नु थोरै। Thank you. यो ग्रेभी त अति नै दामी छ
घिउ भात
ग्रेभी। अस्ति त दाल मिठो लागेको थियो, योपालि त चिकन नै पनि टक्क अमिलो पिरो चट्ट भएको, थोरै खाना खायो भने त।
यति खाइसक्यो।
त्यति बेलासम्म त मैले सकाइदिइसकेँ, एक गाँस मात्रै क्या।
होइन, एउटा मागेर खान्छु म, खा।
त्यो त खाना ढिलोमा आएपछि तपाईँले खाना कहाँबाट माग्नुहुन्छ त?
नखाएपछि भात माग्नु पर्ने। थोरै थोरै
पोख्यो
जाउँ। बस्नु ल, मिठो रहेछ।
साँच्चीकै सोधे,
मलाई चाहिँ अलिक घाटै भयो जस्तो, भातै खायो भने मिठै हुने रहेछ।
त्यत्रो ढिलो खाएर
होइन, ढिँडो नखाए पनि धेरै भएको थियो।
आज घाटा भनेको यो ठाउँलाई मात्रै हो।
उता चाइनिजहरूले ढिँडो, फापरको ढिँडो थपी थपी खाएको देखेर खासमा चाहिँ भातै खाने सुरले आएको थियौँ।
सुर त भातै नखाने थियो नि म्यामको, आ नखाए नि हुन्छ आज भन्दै थिएँ।
होइन, मैले चाहिँ यसो काटाकुटु खाजा साजा यसो यताउति खाउँ भनेको,
यो चाहिँ आफू यो गुलियो अचार छ क्या, पर्दैन भइसक्यो हुन्छ। यहाँनिर त सागर चाहिँ हुनुपर्थ्यो अनि लगेड्थ्यो हामीलाई। सागर त त्यस्तो कुरा हो नि त,
जहाँ गएर पनि लाँदैन मान्छे। हुन त अगाउँदी खानु पऱ्यो।
त्यस्तो होइन। पहिला पहिला कस्तो हुन्थ्यो भने अब त्यो सागर एक्लै बस्थ्यो नि त, अनि अब खाना बनाएर खान ज्याउ, अनि हामीलाई त्यहाँ 100 रुपियाँमा खाना दिन्थ्यो क्या त्यो कलेज छेउमा, 100 रुपियाँमा मासु भातै।
ए,
अनि झन् मासु भात भइसकेपछि अनि उता अब बेलुका नै अब गएर पकाएर खाने होइन,
बिहान पनि केही खाएर आयो हुँदैन।
कसरी खानु भने एक्लै ऊ भइसकेपछि बिहानै त उता अनि कलेज जानुपर्छ। ए त्यसपछि त वाइल्ड खाइदिन्थ्यो होइन। अनि हामीले एक दुईचोटि अब जिस्काइन्छ नि त, यसले त यत्रो धेरै खाने रहेछ, त्यसपछि त खाना खान आउनै छोडाएको थियो।
लग्यो होइन, खान त पाइहाल्यो नि। अब सबैले थोरै खान्छन् भन्ने छ।
खानु पाइहाल्थ्यो, अब उसलाई नराम्रो लाग्यो होला नि त त्यो बेलामा। अस्ति फुड च्यालेन्ज गराएको थियो एउटा, त्यो बेलामा चाहिँ फोनबाट रेकर्ड गराएको थिएँ। अनि रेकर्ड भयो होला भनेर ल खाइसकेपछि गरे होला त, ल रेकर्ड बटन नै थिचाएर हुन्छ कि।
त्यो रितिकाहरूसँग करेन्ट चाउचाउ।
अनि अहिले नि हेरेर छैन कि भनेर झस्सङ्ग भएर। हाम्रो वरिष्ठ गायिकाले त्यत्रो गीत गाएको झन्डै फेरि यहाँ छैन रहेछ।
अर्को पनि गाउँछ अहिले।
खाना खाइसकेपछि अलिक छुट्टै जोस आउला नि त होइन। यहाँको खाना चाहिँ जेन्युनली नै मिठो लाग्छ मलाई साँच्चीकै नै थकालीहरूमा। मलाई नि एकचोटि दाइले ल्याउनु भएको हो, अनि त्यसपछि त गो टु गो प्लेसै बनाएर मैले।
अहिले त त्यो राख्नुपर्छ भने चाहिँ अहिले अप्ठ्यारो भयो ए।
उयो ऊ हुन्छ कि भइरहेको छ, के चाहिँ राख्नुपर्ने
तँलाई चाहिँ अप्ठ्यारो भएको छ
छैन, अप्ठ्यारो भएपछि अप्ठ्यारो भइहाल्छ। यहाँ चाहिँ यो खाना कति कति होला ल भन्नु त।
यो त महँगै होला,
यो चिकन खाना कति होला?
500 होला।
500 भनेपछि महँगो। अनि यो मटनको
मटनको 600 700 होइन।
अहिले यो वर्ल्ड कपवाला अफरले चाहिँ अब कति 460मा दिने रहेछ, नत्र त अलिक बेसी नै हो।
चिकन मटन
अब खै मटन र ढिँडो त खै कति हो त्यो त हेर्नै पर्छ। प्लेन भने भएर लस्सी चाहिँ अलिक अमिलो अमिलो रहेछ है। कुखुराको मासु नखाने एक पिस नि
मासु निकै दिँदैछन् यहाँ है। अन्त होइन
दिन्छन् अन्त नि, तर यहाँ अलि
मटन खायो
खानु खानु मलाई त घरमै छ नि
मटन।
खाएदेखि। घिउ नहाले मिठो लाग्दैन, घिउ हाल्यो खानै अमन हुन्छ है। पुग्यो थप्ने भने होइन।
मटन मिठो रहेछ, मैले पकाएको।
अहिले त खोइ धेरै पछि आएको भएर होला, सबै नै दामी राम्रो भएर रहेछ। अस्ति नै एकचोटि आउँदा चाहिँ अलिक चिकन चाहिँ अलिक कस्तो कस्तो लागेको थियो, तर यो त छुट्टै मिठो रहेछ। चिकन पनि मटन झन् मिठो रहेछ होइन। अब आज चाहिँ इन्ट्रो नि मम्मीलाई छोडिदिएको थिएँ, के के भन्ने होला नि, अब खै के छ कस्तो छ, आवाज पनि माइक पनि युज गर्नु भएन। खाइहेर्नु भयो छ। यो चाहिँ अलिकति गुलियो चाहिँ गुलियो हुन्छ, तर मिठो छ।
अब त्यसो भए दामी रहेछ,
साँच्चीकै
साँच्चीकै नै हो। हाम्रो चाहिँ लप्सीको चाहिँ यस्तो चिनी राखेर बनाउँथ्यौँ।
लप्सी लप्सी होइन यो,
आँप बनायो नि हो, मिठै रहेछ आँप पनि, मतलब त्यस्तै त्यस्तै जस्तो रहेछ।
आफै जस्तो लाग्छ।
ल खाइयो गाइज, मिठो थकाली खाना मिठो हुँदो रहेछ गाइज। फापरको ढिँडो
दिन्छन् फेरि यता चाहिँ मिठै।
मजा
यो चाहिँ दही पनि छ।
हो नि। उता राम्रो उताको टेबलमा गएर बसेका थियौँ, अनि पानी घलेक्क घोटेर बस्नै नहुने भएर यता सरेको गाइजहरू। यता पनि राम्रै छ,
कस्तो लाग्यो तपाईँलाई खाना?
खाना मिठो लाग्यो।
तपाईँले त अनि त्यो अचार घरको पनि मिठै छ भन्नुभएको थियो, त्यस्तै हो कि?
त्यो त त्यत्तिकै मिठो छ भने यहाँ चाहिँ साँच्चीकै मिठो छ भने। त्यो अचार घर, यो थकाली घर रहेछ गाइज।
मोनालिसा थकाली
मोनालिसा थकाली, अनामनगर।
यो कुन ठाउँको रे? नक्साल। नक्साल
ए नक्सल।
अनामनगर त तपाईँको त बानेश्वर मुनिपट्टि चाहिँ।
ए
अब पैसा तपाईँले दिनु त होला नि।
म यो गार्जेन। सिमसिम पानी रहेछ बैमानी, लाको र खाएको कसले देख्छ, यो मनमा पिर भएको सिमसिम पानी रहेछ बैमानी। हे सबले देख्छन् लाएको र खाएको कसले देख्छ, यो मनमा पिर भएको सिमसिम पानी रहेछ बैमानी। हो सिमसिम पानी रहेछ बैमानी। ल त नमस्ते। मलाई खासै गाउन चाहिँ आउँदैन, यो छोराले गा कि गा भनेर गाएको, तर यहाँ अड्लाइरहेछ।
अघि नै आफै म आफै गाउँछु भनेर भने जस्तो लागेको थियो खोइ।
होइन होइन, यहाँ अड्लायो, धेरै हल्ला खल्ला छ यहाँ, त्यही भएर
कहाँ बसेर चाहिँ गाउनुहुन्छ त अब?
खासै अब खोइ अलि एकान्ततिर भए अलि अड्लाउँथेन कि।
अब जानु पर्ला है।
अहिले चाहिँ यो चाहिँ राख है, यो पहिला पहिला
के भन्नुहुन्छ त तपाईँलाई अब त्यो अस्ट्रेलियामा भएकोलाई, क्यानाडामा भएकोलाई, छेउछाउतिर भएकोलाई?
दर्शक। ए ए ल ल, सबै लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला।
फेरि फेरि पनि भन्नुहोस्, गाउनुहोस् भनेर अवसर दिनु, गाउने अवसर दिनु होला।
कमेन्ट गर्नु होला कस्तो लाग्यो मेरो गीत भन्नु।
कमेन्ट गर्नु। अहिले चाहिँ यो चाहिँ राख है, यो पहिला पहिला मुटु छाउँदैछ पैसा तिरेर।
हे साउले
छैन छैन, तिरिसकेको
खाएको कसले देख्छ यो मनमा पिर भएको, ससुराली गाउँ घुम्दै हिँड्न पर्दैन भेना मैलाई माया लाउँ, घुम्दै हिँड्न पर्दैन भेना मैलाई माया लाउँ।
मैले तिन चारवटा जोडिदिनुहुन्छ कि के हो गीत पनि के हो?
तिरी मुटु छाउँदैछ पैसा तिरेर।
छैन छैन, तिरिसकेको छैन, यतै ल्याइदिनुहुन्छ अरे। पहिला यहीँनिर थियो क्या काउन्टर, यहीँ हामीहरू चाहिँ यहाँ बस्थ्यौँ पहिला, अहिले त उयो सोकेस राखेको छ उयो। अहिले चाहिँ यो कुपन पनि दिने गरेको रहेछ रेगुलरवालाहरूलाई। अनि नेक्स्ट टाइम आउँदाखेरि चाहिँ 10% अफ अन फुड्स भनेर भनेको छ। अब बल्कमा अब 6-7 जना आउनु पऱ्यो भने त ठिकै पनि हुन्छ, एकजना आउँदा त अब खासै त्यस्तो फरक परेन। सो आएर अब यो कुपनवाला नि युटिलाइज गर्नु होला नेक्स्ट टाइमदेखि चाहिँ। अब आज चाहिँ अब यति नै गरेर अब जानु पर्ला है। केही भन्नुभयो भने चाहिँ तपाईँलाई?
छैन, सक्यो अब खाइयो अब
सक्यो, अब अर्को ठाउँ नगइन्जेलसम्मलाई चाहिँ बाई बाई है त।
मोनालिसा होटलमा चाहिँ हामी आज आमा छोरा घुम्न आएको। थकाली खाना ढिँडो खाइयो।